दार्जिलिङभन्दा बेसी कालिम्पोङमा हामीले यो देख्न पाइरहेको छौँ। मान्छेले होमस्टे खोलिरहेको छ, तर बाहिरको मान्छेहरूले नै गरिरहेको छ, खोलिरहेको छ। यो सबै कुरो किनकि तपाईँहरूले जस्तो इक्जाम्पल दिनुभयो सिलगढीमा, किन सिलगढी र यहाँ धेरै डिफ्रेन्स छ। यहाँ हाम्रो जाति चिनारी होइन, हाम्रो धेरै चिजहरूसँग हामी यहाँ वञ्चित भइरहेको कारणले गर्दाखेरि हाम्रो यो चिजलाई सुरक्षित राख्नुको लागि पनि एउटा
होइन, अलग्गै यस्तो छ नि, यसलाई
त्यो सचेत भइरहेछ भन्दाखेरि अनि यो भोलिको दिनमा थ्रेट हुनसक्छ होला।
कानुन हेर्नुहोस्, अब यो कानुन नबनाइकन यो हुँदैन। अनि कानुन बनाउने त्यस्तो प्रावधान सायदै त्यस्तो कानुनहरू देशले हाम्रो सुरक्षाको निम्ति बनाउँछ। त्यो कारणले हामी व्यक्तिगत रूपमा अवेर गराउन सक्छ मान्छेलाई कि अत्यधिक जमिन नबेच, तिम्रो जरुरतभन्दा बेसी जमिन र जीवनलाई एउटा विलासी नबनाऊ भनेर अवेरनेस हामी बार बार गरिराखेका छौँ। त्योभन्दा बढेर गर्न के सक्छौँ, तर जे सोच्छौँ त्यस्तो होइन। किनभने मानिसहरू कहिले काहीँ जनसङ्ख्याको वृद्धिको हिसाबले हो भने चाहिँ पाखाको मान्छेहरू यहाँ आएर यतै रेसाइड भन्ने कुरा चाहिँ गरेका छैनन्। त्यो कारणले मलाई लाग्दैन। अनि मान्छे कति हतोत्साही भएर यहाँको हावापानीसँग नमिलेपछि तीहरू फर्केका पनि छन्। आधा दाममा बेचेर फर्केका पनि छन्, यो पनि देखेको छु। र त्यति थ्रेट नै हुन्छ भन्ने कुरा
त्यति थ्रेट छैन, किनकि भोटर्सको नम्बरहरू त्योमा त्यति डिफ्रेन्स छैन।
छैन, कुनै पनि डिफरेन्स छैन।
छैन है। तर
स्वास्थ्य जीवनको सबैभन्दा ठुलो धन हो। मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल तपाईँको स्वास्थ्य सेवामा सधैँ समर्पित छ। हाम्रो सेवाहरू सबै प्रकारको विशेषज्ञ चिकित्सक सेवा, आधुनिक उपचार सुविधा र उपकरण, अनुभवी डाक्टर तथा सेवाभावी स्टाफ, 24x7 doctor उपलब्ध। दिन होस् या रात होस्, हामी सधैँ तपाईँको साथमा छौँ। सुविधाजनक स्थान, इस्कन मन्दिर रोड, सेवक रोड। आपतकालीन सेवादेखि विशेषज्ञ उपचारसम्म मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, जहाँ तपाईँको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिइन्छ। अपोइन्टमेन्ट तथा आपतकालीन कन्ट्याक्ट गर्नुहोस् मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, 24x7 भरोसायोग्य स्वास्थ्य सेवा।